2 दिनदेखि यहाँ देखिरहेका छौँ है, र आज पुल बजारमा र कस्तो खालको यहाँको यो दृश्य छ अथवा यो कस्तो खालको देख्नुभयो तपाईँहरूले विशेष गरी पुल बजारमा?
हेर्नुहोस्, बिजनबारी पुल बजार लगायत है, अस्तिका दिन म मिरिकमा थिएँ, त्योभन्दा अघिल्लो दिन म दुधियामा थिएँ, हिजो फेरि म मिरिक हुँदै हुँदै सुकियाको धेरै बेल्ट, मिरिक ब्लक र सुकिया ब्लक कभर गर्दै बेलुकी दार्जिलिङ थिएँ। आज यतिखेर तपाईँहरूको माझ यहाँ बिजनबारी फुल बजारमा छु। यो एउटा ठुलो प्राकृतिक आपदा आइपरेको छ र यसले स्पेसली पहाडी भेगमा दार्जिलिङ र कालिम्पोङ जिल्लामा यसले ठुलो क्षति पुर्याएको छ र त्यसो गर्दाखेरि धेरै जनताहरूको मर्ममा परेका छन्, कष्टमा परेका छन्। धेरै ठुलो ज्यानमालको क्षति पनि यहाँ भएको छ। किनभने अहिलेसम्म आँकडा, सरकारी आँकडा भन्दाखेरि 28 जनाको मृत्यु भइसकिरहेछ, 5 जना तपाईँको नगरघट्टामा मिलाएर 33 जनाको है मतलब मृत्यु भइसकेको खबर पनि हामीले पाइसकेका छौँ।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
धेरै को मराउ परेका घर परिवारमा गएर भेट्ने कार्यक्रम पनि म गर्दैछु। र सर्वप्रथम त जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ उहाँप्रति म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र म स्वयं डे वानदेखि जब मैले थाहा पाएँ, म पूजाको बेलामा 10 दिन यहीँ थिएँ, म शनिबार गएको मात्रै थिएँ दिल्ली ट्रिटमेन्टका लागि, लगत्तै ट्राफिकको पानीले गर्दा सन्डे नै वापस आएँ। सन्डेदेखि म यहीँ छु। म सम्पूर्ण हामीहरूका जति पनि पार्टीका नेतृत्वगणलाई पनि यही भन्न चाहन्छु, यो समय अहिले पार्टी पोलिटिक्स छोडेर है जनता जो मर्ममा परेको छ, कष्टमा छ, उसको सेवा गर्ने यो एउटा मतलब हामीहरूको यो जिम्मेदारी बन्छ। सांसद लगायत, विधायक लगायत, सभासद, पञ्चायत मेम्बर, समिति मेम्बर, अरू पार्टीका अध्यक्ष, कार्यकर्ता, यो सङ्घ संस्था, भोलिन्टियर, हामीहरू सबै मिलेर यो जति कष्ट हामीहरू जनता कम गर्न सक्छौँ त्यो गर्ने एउटा प्रयास हामीहरूको एउटा जिम्मेदारी बन्छ भन्ने पनि म अपिल गर्न चाहन्छु। यतिखेर कुनै पार्टी पोलिटिक्स पनि होइन, यहाँ स्टेट सेन्ट्रल सब मिलेर हामीहरू यस कष्टलाई हट्ने काम गर्नुपर्छ
सर यो
है। सरकार र यो डिजास्टर म्यानेजमेन्ट त स्टेटको अन्डर आउँछ है। अब यो आइएमडीले यो घटना हुनुभन्दा 3 दिन अगाडि त्यसको सूचना दिएकै हो, तर त्यो प्रकारको प्रशासनले एवेरनेस गाउँ बस्तीमा गरो गरेन, त्यो पनि एउटा प्रश्न चिन्ह छ। त्यति मात्रै नभएर यो डिजास्टर भनेको डिजास्टर भइसकेपछि मात्रै सक्रिय हुने डिपार्टमेन्ट होइन, 24 घन्टा 12 महिना यो सक्रिय हुने विभाग डिपार्टमेन्ट हो। किनभने हेर्नु, धेरै ठाउँ तपाईँले हेर्नुहुन्छ सिङ्किङ जोनमा घर बनिरहेछ, अब भोलि ल्यान्डस्लाइड हुँदा त्यो घर परिवारमा पनि त्यही आइपुग्छ। त्यसरी नै खोलाका छेउछाउमा
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
घर दोकानहरू बसेका छन्, त्यो प्रशासनले र त्यो डिजास्टर म्यानेजमेन्टले कसरी एप्रुभ र एलाउ गर्दैछ त्यो पनि एउटा ठुलो प्रश्न छ। तर अहिले त्यतातिर नजाउँ, अब जे हुन थियो भयो, धेरै गल्ती भएको छ त्यो हामीले स्वीकार्नुपर्छ। तर अब यहाँनिर के छ भने मैले स्टेट मुख्यमन्त्रीलाई पनि त्यही निवेदन गरेको थिएँ। म एउटा स्पष्ट रूपले तपाईँलाई फेरि भन्न चाहन्छु, 5 सालको एसडिआरएफ एनडिआरएफको फन्ड यस सालको 1310 करोड हो। अनि मुख्यमन्त्रीले डिजास्टर गरेको खण्डमा चाहिँ 10% चाहिँ इमिडिएटली हामीहरूको क्षेत्रले 130 करोड रुपियाँ पाउँथ्यो। टिस्टामा पनि भएन, अहिले पनि भएको छैन, भविष्यमा 1-2 दिनमा अगाडि गएर गर्छन् गर्दैन त्यो मलाई थाहा छैन, तर केन्द्रलाई प्रेसर दिने काम म गर्छु। किनभने केन्द्रले पैसा दिइसकिरहेछ, 4,500 करोड रुपियाँ डिजास्टरको लागि पश्चिम बङ्गाललाई दिइसकिरहेछ, पश्चिम बङ्गाल सरकारले दिएको छैन। हिजो आएर 1 करोडमा सबै निप्टाएर ममता दिदी वापस गई, नम्बर 1। नम्बर 2, हेर्नुहोस्, डिजास्टरको आफ्नो बजेट हुन्छ स्टेटको। पोहोरको साल 2300 करोड थियो, यसपालिका बजेटमा तपाईँले पढ्नुहोस् 3200 करोड छ। त्यो 3200 करोड चाहिँ डिजास्टर भएका बेला खर्च नगरेर त्यो राखेर चाहिँ गर्नु के, इयरमार्क मात्रै गरेर। एनिवे यो सबै छ।
अब स्टेटले पनि गरोस्, जिटिएले पनि गरोस्, व्यक्तिगत रूपले म पनि गर्छु, तर मैले घोषणा गरिहालेको छुइनँ। कुनै सबैलाई भेटेर एकखेप मेरो क्षमताभन्दा बढी म पनि व्यक्तिगत रूपले गर्छु।
सर यो क्षेत्रमा
सँगसँगै कम्प्लिट गर्छु। सँगसँगै केन्द्र सरकारलाई पनि म त्यही निवेदन गर्दैछु र केन्द्र सरकार प्रधानमन्त्रीले गृहमन्त्रीले पठाएको कारणै किरण रिजिजू यहाँ हुनुहुन्छ अनि उहाँले 2 दिन पुरा भ्रमण गरेर हेर्नु पनि भयो। मैले केन्द्र सरकारलाई पनि निवेदन गरेको छु, दिवंगत आत्माका लागि पनि
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
उहाँको क्षतिपूर्तिका लागि सायद आज भोलि घोषणा गर्नुहुन्छ प्रधानमन्त्रीले। र सँगसँगै यो जिटिए क्षेत्रलाई लिएर केही बजेट एयरमार्क गरेर दिने पनि मैले उहाँलाई रिपोर्ट बुझाइसकेको छु।
अच्छा सर, यो
आज फेरि
तपाईँले के आश्वासन दिनु चाहन्छ सम्पूर्ण पीडित?
एज ए सांसद है, as a elected member of parliament, as a जनताको प्रतिनिधि, एज ए गोर्खाको छोरा हुनका नाताले म अहिले सबै ठाउँ ठाउँमा जहाँ जहाँ ल्यान्डस्लाइड भएर क्षति भएको छ त्यो सबै ठाउँमा म जाँदैछु। सबैलाई एउटै आश्वासन दिन चाहन्छु, यो जति पनि क्षति भएको छ हामीहरू सबै मिलेर काम गऱ्यौँ भने त्यो हामीहरू पार गर्न सक्छौँ। त्यही भएर म सबै पोलिटिकल पार्टी, सब जिटिए सभासद, एमएलए, एमपी सबलाई निवेदन गर्छु, हामीहरू सबै मिलेर काम गर्नुपर्छ। र जनतालाई म यही भन्न चाहन्छु, आश्वासन भनौँ या आश्वस्त गराउन चाहन्छु या उहाँलाई म एउटा मतलब कुरा राख्न चाहन्छु, जे भने पनि कि जसरी भए पनि यो जुन क्षति भएको छ त्यसका लागि राज्य सरकारबाट जति हुन्छ, थप केन्द्र सरकारबाट पनि जति सक्दो हुन्छ त्यसका लागि म प्रयास गर्छु। आउँदो दिनमा त्यसको पनि केन्द्र सरकारले घोषणा गर्छ भन्ने मलाई पक्का मलाई विश्वास छ। र त्यही भएर मैले फेरि अघि पनि भने, आज किरण रिजिजू यहाँ बिजनबाडी, पुल बिजनबाडी, सुकुन गाउँमा आज घुम्नु भएको कारणै त्यही हो, उहाँलाई पनि प्रधानमन्त्रीले नै पठाउनु हो। र म प्रयासरत छु। हेर्नुहोस्, पैसा अहिले पनि आएको छ, म फेरि भन्न चाहन्छु, जनताले सोध्छ होला पैसा घोषणा गरेन केन्द्रले 5
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
सालमा 4,500 करोड रुपियाँ पश्चिम बङ्गाल सरकारलाई डिजास्टरको अलरेडी दिएको छ, किनभने इम्प्लिमेन्ट गर्ने एजेन्सी त राज्य नै हो। केन्द्र सरकारले यहाँ थप पैसा मात्रै दिन सक्छ, तर आएर इम्प्लिमेन्ट गर्ने काम केन्द्रको होइन, त्यो सक्दैन पनि, त्यो हुने कुरा पनि होइन। प्रशासन है र यहाँको राज्य सरकार नै इम्प्लिमेन्ट एजेन्सी हुन्छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। 4,500 करोड 5 सालका लागि, यो पालिका यस सालका लागि 1310 करोडमा भन्नुहोस्, त्यसमा 75% पैसा चाहिँ केन्द्रको 100 करोड रुपियाँ यो सालका लागि पनि दिएको छ। र त्यो 100 करोड रुपियाँ अगर अलरेडी खर्च भयो भने थप त्यसमा अझै फर्दर राज्य सरकारले पनि दिन्छ। सो एउटा फन्ड छ, त्यसले पनि पुगेन भने, किन त्यो फन्डमा धेरै इन्फ्रास्ट्रक्चर, पुल बनाउने, बाटो बनाउने कभर हुँदैन, त्यसका लागि पनि थप केन्द्रले जे गर्नुपर्छ आउँदो दिनमा केन्द्र सरकारले कनेक्टिभिटी बाटो नै चुडेर गएको छ।
अच्छा सर, तपाईँले यो
नम्बर 1, दुई जग्गामा प्रोटेक्सन वाल, तपाईँको थाना लाइनमा पनि यता माथि पनि प्रोटेक्सन वालको छ। थर्ड, यो ब्रिज किन भन्दा चुडिएको छ, त्यो ब्रिजलाई जोड्नु छ। जोड्नु भन्नाले अब त्यो 68मा पनि आधी चुडिएको ब्रिज नयाँ बनाउनु मतलब कन्डिसनमा म देख्दैछु। यो 4-5वटा ठुलो। अनि त्यसका बादमा फिफ्थ नम्बरमा भन्नुपर्दा 15वटा जति घरहरू यहाँ पूर्ण रूपले मतलब एकदम जटिल अवस्थामा छन्। यो 5वटा मेजर इस्युज पुल बिजनबाडीको मैले आज बुझ्न
जुन चाहिँ त्यो रोड चुटेर गएको छ यो थाना लाइनको, त्योमा के गर्नुहुन्छ?
एउटा बनाउँदा हुन्छ भनेर। हेर्नुहोस्, अब म इन्जिनियर पनि होइन है, म कुनै ठिक, तर आज आउँदा पाएँ उहाँलाई मैले भनेको तपाईँहरू लेखेर दिनुहोस्, जे पनि एक्सप्लोर हुनसक्छ त्यो म अवश्य गर्छु।
तर यो मालबक गाडीहरूलाई धेरै असुविधा।
हेर्नुहोस्, दुईटा काम गर्न सकिन्छ, या त म घरमा बसेर चुप्प लागेर टिभी र सोसियल मिडिया मतलब कोताल्दै हेर्दै बस्दा भयो, अर्को एटलिस्ट म गाउँ गाउँ गएर अलिकति त्यो दुःखमा मलम लगाउने प्रयास गर्दैछु।
सर नि आज खुद केन्द्रीय मन्त्री आउनु भएको छ है, जनताले के आशा गरेको छन् सर आजको
अब त्यो केन्द्रीय मन्त्रीलाई अघि सोधिहाल्नु भयो त उहाँले सब डिटेलमा भनिदिनु भयो, त्यो रिपिट नगर्नु।
होइन तपाईँ?
मन्त्रीलाई अघि सोधि।
हम लोग के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए? कैशबैक भी है, इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, विशाल सिनेमा के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Muthoot Finance gold loan Sonari Soch প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন ছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারোয় তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयलॉक Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111।